माननीय सभामुख महोदय, यो जलेसर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला हुन्थ्यो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने। तर 1 बजे राति त्यहाँ कमिसनको चक्करमा खोलिएको छ। के कारण अहिले सरकारले यही आचार संहिता कालु काम गरिरहेछ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ, कहीँ तास खेलेको देखिन्छ। दोस्रो कुरा, जुन मध्य प्रदेशमा एक जिल्लाको होइन, सर्लाहीमा पनि अस्ति त्यही घटनामा त्यो राति 1 बजे पूर्वाधार कार्यालयको मा कमिसनको चक्करमा खोलिएको कारणले विवाद भएको हो। दोस्रो, महोत्तरीमा अस्ति भर्खर पर्यटक पिटियो। तेस्रो, त्यहाँ जलेसर नगरपालिकामा एउटा करारको इन्जिनियर सुशील ठाकुरलाई कमिसनको कारण भ्रष्टाचारमा संलग्न नभएको कारणले उसलाई कुटपिट गरियो। यो दिन प्रतिदिन बढिरहेछ। यस कोशी प्रदेशको पनि त्यसको गुणगान गरेर त थाक्नै सकिँदैन कि कोशी प्रदेशमा भ्रष्टाचार कसरी आइरहेछ, कसरी क्युआर कोड प्रस्तुत गरेर कमिसन मागिन्छ। जनता यसै कारणले दलको कार्यकर्ताको त व्यवस्थापन भइरहेछ, तर जनताको ढिबास लागिरहेछ। जनता यस कारणले आज भनिरहेछ कि यो देशमा संहिता चाहिँदैन, यो दलको व्यवस्थापनको मेलो मात्र हो, त्यो दलको कार्यकर्ताले भ्रष्टाचारमा राष्ट्रिय बजेटमा सहभागिता गराउने मात्र हो। त्यस कारणले जो व्यक्ति कुटपिटमा संलग्न छ त्यो पत्रकार दिवाकर शाहको विरुद्धमा तुरन्त त्यो व्यक्तिहरूलाई समातेर कानुनी कारवाही हुनुपर्छ। यो देशमा पत्रकार असुरक्षित भयो भने देशको जनता सुरक्षित हुन सक्दैन। दलले यो हेक्का राख्नुपर्छ, सरकारले यो हेक्का राख्नुपर्छ। आज पनि मैले त्यहाँ सोधेँ, दिवाकर यहाँ कुरा उठाउनुभन्दा दिवाकर शाहलाई फोन गरेको थिएँ, तर पुलिस प्रशासनले उल्टै उसलाई धम्काइरहेछ र त्यसलाई कारवाही नगर्ने, किनकि त्यो कुट्ने पिट्ने जुन भ्रष्टाचारमा संलग्न दलको कार्यकर्ता छ, कुन दलको कार्यकर्ता त्यसलाई छानबिन हुनु पर्यो, त्यो दलले जिम्मा लिनु पर्यो कि आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ। देश दलको होइन, नेपाली जनताको हो। यो बजेट नेपाली जनताको हो, दलको कार्यकर्ताले बाँडफाँड गर्नको लागि होइन। र पुलिस प्रशासनलाई, गृह मन्त्रालयलाई म सभा मार्फत आगाह गर्न चाहन्छु, तपाईँले देशमा अराजकता निम्ताइराख्नु भएको छ। देशको अराजकताको ठिक्रा रासपा राप्रपामा फोर्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ, देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो कि देशमा अराजकता किन भइरहेछ, भ्रष्टाचार किन बढिरहेछ। भ्रष्टाचारमा यदि गोल्ड मेडल भएको भए, नोबेल प्राइज पाएको भए नेपाल सबभन्दा ठुलो भ्रष्टाचारी कन्ट्रीको रूपमा नोबेल प्राइज पाउँथ्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले भर्खर 15 दिन मैले मधेसमा घुमेँ, जहाँ पनि गाउँ वडादेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर प्रदेशमा भ्रष्टाचार चारित्र्य छताछुल छ, तर सरकार त्यसको भ्रष्टाचार कम गर्नलाई छैन। अख्तियार नाउँको लागि अफिस खुल्या छ, तर भ्रष्टाचारले कारबाही गर्दैन, भ्रष्टाचारलाई रोकथाम गर्ने केही गर्दैन। धन्यवाद।
असार 24 गते बिहान 3 बजे भोटेकोशी नदीमा आएको बाढीले अपूरणीय क्षति भयो। यसले हामी सबै नेपालीलाई दुखित तुल्याएको छ। हामी सबैजना दुखी छौँ। यसमा 19 जना 20 जना मान्छेहरू अहिलेसम्म पनि बेपत्ता हुनुहुन्छ, 6 जना विदेशी नागरिकसहित। त्यो मध्ये 5 जना मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्रबाट का हुनुहुन्छ। एउटा सपना देखेर केही गरौँला भनेर कामको खोजीमा आफ्नो श्रमको बजारमा आफूलाई बेचेर कति सपना बेचेका साथीहरू आज बेपत्ता हुनुहुन्छ। बर्दिया 12 बर्दिया नगरपालिका वडा नम्बर 10 गुमस्ता बस्ने 36 वर्षको जीपन चौधरी, बर्दिया जिल्ला वार्ड नम्बर 10 12 बर्दिया नगरपालिका फेनापति बस्ने वर्ष 32 को सन्तोष दहित, 12 बर्दिया नगरपालिका वडा नम्बर 10 फेनापति बस्ने वर्ष 25 को बुद्धिराम थारू, बडियाताल वडा नम्बर 6 भोदै गाउँ बस्ने वर्ष 29 को लक्ष्मीनारायण थारू, बर्दिया जिल्ला वडा 12 बर्दिया नगरपालिका वडा नम्बर 9 खैरेनी बस्ने वर्ष 30 को सुरेश थारू 6 जना बेपत्ता हुनुहुन्छ र जम्मा 20 जना बेपत्ताहरूमध्ये कतिजना मृतक हुनुभएको छ। सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् कामना गर्दछु र राहत र खोजीको कार्यलाई अझ अझ द्रुत गतिमा सरकारले अगाडि बढाओस् भन्ने सरकारसँग जोरदार रूपले माग गर्छु। सम्माननीय सभामुख महोदय, यो घटना सामान्य घटना होइन। गत वर्ष पनि हामीले विपदका यस्तै किसिमका घटनाहरू देख्यौँ। रेसु खोलाले हामीलाई झस्कायो, त्यसपछि बागमतीमा आएको बाढीले पनि हामीलाई निकै मर्माहत पार्यो। अहिले यो घटनाले एउटा नराम्रो सङ्केत गरिरहेको छ। सामान्य सभामुख महोदय, यत्रो वातावरणविदहरू आज वातावरणमा आएको असन्तुलनले गर्दा, परिवर्तनले गर्दा जुन किसिमको हामी भयावह प्राकृतिक विपत्तिको सङ्घारमा छौँ, सरकार जति गम्भीर हुनुपर्ने हो, जति संवेदनशील हुनुपर्ने हो, जति पूर्व सूचना प्रणालीलाई सक्रिय बनाउनु पर्ने हो र प्रतिकार्यलाई जति तदारुकताले अगाडि बढाउनु पर्ने हो त्यति नबढाएको जस्तो लाग्छ। त्यसमा सरकार चुकिरहेको छ कि भनेर सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। गृहमन्त्रीजीले आएर भन्नु त भन्नुभयो, अब प्रधानमन्त्री पनि जानुभयो, गृहमन्त्री पनि जानुभयो, अन्य साथीहरू पनि जानुभयो, सम्बन्धित निकायहरू पनि जानुभयो। अब पुगेर मात्रै क्षति भइसक्यो, अब त राहत र उद्धारको कार्यमा हामी कन्सन्ट्रेट हुन्छौँ। त्योभन्दा पहिले नै केही गर्न सकिन्थ्यो कि? चीन सरकारले त्यसको सम्बद्ध निकायले पूर्व सूचना दिएको थियो यस्तो किसिमको विपत्ति आउन सक्छ भनेर, त्यो कुरालाई हाम्रो इन्फर्मेसन सिस्टमले त्यति सिरियसली लिएन भन्ने पनि समाचार माध्यमहरूमा आएको छ। यो कुरा के हो? यो भएर यदि हिम नदीहरूको जुन किसिमले अब जुन परिवेशमा यो बाढी आयो, यो क्षति भयो, त्यति बेला त्यहाँ पानी पनि परेको थिएन अरे, त्यति बेला मौसम पनि त्यहाँ सफा थियो, तर हिम नदीको विस्फोटले यत्रो समस्याहरू लिएर आयो। यो विषयमा अब हामी गम्भीर हुनुपर्ने परिस्थिति देख्छु। आज पहाडको त यो स्थिति छ, काठमाडौँको यो स्थिति छ, बिपी राजमार्गको पोहोर साल त्यो स्थिति भयो, अहिले रसुवामा त्यत्रो पहाडी हाइटमा यो स्थिति भयो भने तराईमा के होला? सामान्य सभामुख महोदय, मधेस र तराईमा यो पालि कस्तो किसिमको विपत्ति हामीले सामना गर्नु पर्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। मैले त बारम्बार आज 10 वर्ष 12 वर्षदेखि कराउँदै आएको छु तराईको विषयमा पनि हुने सम्भावित दुर्घटनाका विषयमा सरकारले सचेत भएर समयमा नै यसको लागि चाहिँ नि आफ्नो तयारीहरू गर्नुपर्छ भन्ने भनाइ म राख्न चाहन्छु। सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। अब खालि कुरा गरेर मात्रै हामीलाई जनताले क्षमा गर्दैन, पत्याउँदैन। यो क्षतिहरूलाई हामीले न्यून गर्नुपर्छ, कार्ययोजनाहरू बनाउनुपर्छ। बनाएको छ नबनाएको छ म भन्दिनँ, गृह मन्त्रालयले विभिन्न किसिमका प्रयासहरू गरेको छ, तर त्यति सार्थक हुन सकिरहेको छैन। र जुन किसिमले संवेदनशील हुनुपर्ने हो निकायहरू, म एउटा बर्दिया जिल्लाकै एउटा कहानी भन्छु। अहिले 5 जना साथीहरूले ज्यान गुमाउनु भयो। त्यो बबई नदीमा यत्रो भनरेबल पोइन्टहरू छ 3-4वटा, त्यहाँ बाबा यो पूर्व सुरक्षाको लागि कमसेकम अलिकति पैसा देऊ, अलिकति बोरा देऊ, अलिकति म्यान पावर मोबिलाइजेसन गर भनेर कतिपल्ट भने, मन्त्रीज्यूलाई भने, सचिवहरूलाई भने, डिजीहरूलाई भने, सदनमा कराउँछु, तर अहिलेसम्म पनि केही भएको छैन। अब एक हप्ता हो कि 10 दिन हो, कुन घटना सुन्नुपर्ने हो थाहा छैन। यस्तो किसिमको परिस्थितिहरू यो नेपालमा धेरै ठाउँमा छ, धेरै जिल्लाहरूमा छ। त्यस कारण म सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्ता घटनाहरूलाई तत्काल न्यूनीकरण गर्न सकिन्छ। बाबा, सरकार किन गम्भीर नभएको हो? भइरहेको योजनाहरूलाई किन कम्प्लिट नगरेको हो? जब एउटा बोरा दिन सक्दैन, एउटा व्यवस्था गर्न सक्दैन, एउटा इन्फर्मेसन राख्न सक्दैन, किन गर्दैन? त्यसकारण यी यस्ता कुराहरूले न्यूनीकरणपट्टि ध्यान दियोस् भन्ने एउटा चाहन्छु। अर्को कुरा सामान्य सभामुख महोदय, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, कृषि मन्त्रीज्यू भन्नुभयो खादको समस्या हुन त म पनि मन्त्री भएँ, हरेक वर्ष यही सुनिन्छ खादको समस्या, किन यत्रो समस्या भयो यो खादको, म केही बुझ्दिनँ। सरकारले हामी कहाँ खाद उत्पादन हुँदैन, बाहिरबाट ल्याउनै पर्छ कि जहाँबाट ल्याउँ, विश्व बजारबाट किन्नुपर्छ, चाहे इन्डियाबाट किन्नु, चाहे अमेरिका युरोपबाट किन्नु, चाहे चाइनाबाट किन्नु, जहाँ किन्नै पर्छ। हामी किनेर त्यसलाई सब्सिडी दिन सक्दैनौँ भने प्राइभेट सेक्टरलाई दिउँ बाबा। यत्रो चर्चा परिचर्चा किन? किसानले किन यो खादको लागि यत्रो दुःख? या त हामीले यसलाई कन्ट्रोल गर्न खोज्यौँ यो मेकानिजमलाई। आखिर सब्सिडी तपाईँले दिनै पर्छ, त्यो एउटा मेकानिजम डेभलप गरिदिनु न बाबा। सरकारमा हामी छौँ, कमसेकम किसानले खाद त पाओस्, एउटा राहत त पाओस्। सरकारले आफूले दिन खोज्ने अनि आफूले दिन नसकेपछि त समस्या क्रिएट भइहाल्छ। यो विषयमा म सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। खादको समस्या धेरै ठुलो समस्या हो जस्तो मलाई लाग्दैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो समस्यालाई चाहिँ सम्बोधन गर्नेपट्टि सरकारले नीतिगत रूपले कहीँ चुकेको छ, कहीँ अप्ठ्यारो परेको छ। मन्त्रीजीलाई पनि अप्ठ्यारो परेको छ, सरकारलाई पनि कहीँ अप्ठ्यारो परेको छ। के नीतिले अप्ठ्यारो परेको छ? अर्थमन्त्रीज्यू मेरो छेउमै हुनुहुन्छ, पूर्व अर्थमन्त्रीज्यू, उहाँको पालामा पनि यो कुरा उठेको हो। हामी पनि सरकारमा विभिन्न चरणमा बस्यौँ, अहिले पनि सरकारमा छौँ। यो समस्यालाई सरकारले नयाँ ढङ्गले सोचोस् र किसानहरूलाई राहत चाहिँ दियोस् भन्ने माग गर्दछु र यो खादको समस्यालाई चाहिँ तत्काल समाधान होस्। धन्यवाद।